अवसरको खोजी गर्दा मलाई आज यस्तो भयो होइन। न त म भनौँ मेरो हरेक इष्टमित्रबाट पनि म त्यागी भइसकेँ होइन। मेरो परिवारबाट पनि मेरो सानो दुईवटा बच्चा छ होइन। अनि ठुलोलाई त अब कलेज खर्च तिर्नुपर्ने बेलामा बाबा चाहिँले पठाउँछ होइन। म त्यो सानो दुईवटा बच्चालाई अहिले भने खेलाउन चाहियो भन्छ, अहिले के चाहियो भन्छ। अलिअलि त्यो जाबुदी एउटा पसल गरेको त्यो पनि ऋणमै छ होइन। त्यो मासिक किस्ता तिर्नुपर्छ, कोठा भाडा त्यतै तिर्नुपर्छ। अनि म यता माथिको चाहिँ अब बच्चाहरूलाई टिफिन खर्च यताउता मात्रै हेरिरहन्छु होइन। कोठा भाडा यसपालि अब त्यो 2 लाखको साउ ब्याज गरेर ले छिटो भन्छ। अब मसँग एउटा मोबाइल त्यो डिस्प्ले गएको मोबाइल एउटा फेर्न सकेको छैन होइन। यस्तो मोबाइल एउटा किनेर बसिरहेको छु। अनि यो भाइले ए त्यस्तो बस्न नसक्ने त किन गएको त भन्ने खालको कुरा हुन्छ। अब मैले त बुढाले जहाँ जहाँ भन्यो जे जे भन्यो मैले त्यो गर्नुपर्छ होइन। गर्दै जाँदाखेरि म आज यस्तो अवस्थामा छु नि। अब भन्दाखेरि यो सारा दुनियाँले देख्छ होइन। अब आफ्नो इष्टमित्रहरूले त बिचरा नि भन्ला होइन, कोही मान्छे आफ्नो शत्रुता भन्ने ठिक्क परेछ नि भन्ला होइन। मलाई धेरै गाह्रो छ नि त। अब म काठमाडौँ बच्चाहरूको भविष्य बनाउने भनेर आयो होइन। लास्टमा आएर न त बुढाको कमाइ छ, न त मैले गरेको नि केही नै सक्दैन। 6वटा बच्चालाई त मैले त गर्नै सक्दिनँ कि केही पनि गर्नै सक्दिनँ।
श्रीमानले चाहिँ के भनिराख्नु भएको छ अहिले?
श्रीमान अब के भन्ने, अब खासै भन्नुपर्दा त अहिले हामी फोन कन्ट्याक्ट पनि छैन होइन। अब मैले सोध्नु पऱ्यो भने बच्चाहरूलाई बाबालाई कस्तो छ भनेर सोध्ने हो।
के यही पैसाको कारणले अथवा अरू केही कारणले?
अब हुनसक्छ, अब मैले त सकभर अब ऊ आउनुभन्दा अगाडि नै म जानु सक्यो भने ऊ आएर बच्चाहरू सम्हाल्छन् होइन। म गएर एक दुई पैसा पठाउँछु। मैले नराम्रो सोचे त होइन होइन। अब उहाँले चाहिँ अब यो कुराहरू सुन्यो होला होइन। भाइले भन्दैछ गाउँतिर सबैलाई उसले भन्यो भनेपछि अब कति मान्छेले सुनायो होला नि त, यही कारणले होला कन्ट्याक्ट छैन।
अहिले कन्ट्याक्टमा हुनु केही भन्नुहुन्न उहाँले?
के अरे उहाँ भेनाजुको बुढीले नै निकाल्नु भयो, उहाँकै बुढी नाम मात्रै मेरो हो, त्यो पैसा छुनै नपाइकन ट्रान्सफर गरेको होइन। अब म त 1-2 हजार भयो भने त म परिवारको समस्या टार्ने मान्छे हो नि त। अब म लाखको 4,000 म तिर्न सक्छु त? सक्दिनँ नि। त्यही भएर के अरे भाइले चाहिँ के कुरा गर्दै थिए त्यतिखेर कमान सिंह दाइले यो त पुलिसको सिआइडी हो, बोल्दाखेरि अलिक मुख सम्हालेर बोल्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो होइन। अनि यो भाइले चाहिँ भने अब पुलिस होस् कि जेसुकै होस् होइन, अब म त भन्नुपर्ने कुरा सोझो मान्छे सोझो कुरा, म त भन्नुपर्ने कुरा त म भन्छु भनेर।
बाहिर जानेको कुरामा कसैले आफ्नो बुढीले पनि भन्न नपाउने कस्तो ऊ हो त भन्ने मेरो मनमा पनि सोच्यो क्या। उसले त कसलै नभन भन्यो कि आफ्नो बुढीले नभन भन्यो।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। देशमा बेरोजगारी बढ्दो छ र राजनीतिक अस्तव्यस्तताले गर्दाखेरि पनि लाखौँ सङ्ख्यामा, हजारौँ सङ्ख्यामा दिनानुदिन नेपालीहरू चाहिँ विदेशी रहेका छन् र विदेशी नै सिलसिलामा एउटा राम्रो सपना बोकेर अथवा ठुलो सपना बोकेको हुन्छन् र लाखौँ रुपियाँ खर्च गरेका हुन्छन्। कतिले त्यो दुःखै गरेर भए पनि त्यो सपना साकार गरेका हुन्छन् त कतिको सपना विदेशी भूमि टेक्न नपाइकन लाखौँ रुपियाँ नेपालमै डुबाएर तुइरहेको हुन्छ। यस्तो घटनाहरू हाम्रो समाजमा जताततै पाइन्छ र यस्तै एउटा घटना केही दिन अगाडि चाहिँ सार्वजनिक भएको छ। उहाँहरूले युके जानको लागि केही रकम चाहिँ हामीले दियौँ तर हामीलाई युके पनि लगेन र हाम्रो पैसा पनि दिएन भन्ने खालको कुरा गरिराख्नु भएको थियो। वास्तविकता के हो हामी यो बुझ्नको लागि आज उहाँहरूसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछौँ। हामीसँग हुनुहुन्छ धनमाया तामाङ र त्यस्तै गरेर उहाँको भाइ हुनुहुन्छ। दुवैजना युके जानको लागि पैसा बुझाउनु भएको थियो तर उहाँलाई लगेन र अहिलेसम्म पैसा पनि फिर्ता दिएन भन्ने खालको कुरा छ। वास्तविकता उहाँहरूबाटै निकाल्ने कोसिस गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर दुवैजनालाई।
नमस्कार।
नमस्ते।
जस्तो तपाईँहरू युके जानको लागि पैसा दिएँ अनि त्यो पछाडि लगेन भन्ने खालको कुरा भयो, कसरी तपाईँहरूलाई युके जानको लागि तपाईँहरू रेडी हुनुभयो? यो प्रोसेसमा चाहिँ कसरी जानुभयो?
अब भन्नुपर्दा अब फर्स्टमा त अब घराइसी समस्या हो होइन। त्यसपछि अब त्यो घराइसी समस्याले गर्दाखेरि अब एउटा रोजगारी हातमा नहुनु, एउटा घराइसी समस्या बढ्नु, खर्च बढ्नु, परिवार धेरै हुनु होइन। त्यस कारणले गर्दाखेरि अब विदेश जाने कुरा सोचेको होइन। सोच्दा सोच्दै अब एउटा अफर भन्नुभयो, एउटा कमान सिंह लामा दाइले चाहिँ एउटा अफर भन्नुभयो होइन। त्यो अफरमा चाहिँ हामी अब ल दुईजना अफरमा चाहिँ हामी अब ल हुन्छ, पैसा भएको मान्छे भए हुन्छ, पढाइ लेखाइ कति चाहिन्छ भन्दाखेरि पढाइ लेखाइको पनि उति ऊ छैन, अलिअलि साधारण इङ्ग्लिस बोल्न जान्नुपर्छ भन्नुभयो। अनि त्यसपछि पैसा के अरे पैसा त्यहाँ जान सक्नलाई पैसा मात्रै भएको हुनुपऱ्यो होइन। अब त्यहाँ पुऱ्याउने त हाम्रो जिम्मा भयो। अनि त्यसपछि के अरे कमाउने भन्ने कुरा त तपाईँहरूको हातमा हो, हामी पुऱ्याइदिन्छौँ होइन। त्यहाँ गएर 3 महिनासम्म हामी त्यहाँ उ गरेर काम लगाइदिन्छौँ भन्नुभयो। अनि त्यसपछि अब भिआइपी ग्रुपमा भन्नुभयो, कस्तो भिआइपी हामी थाहा छैनौँ, अब हामी त्यो सुन्दामा दङ्ग नि अब होइन। भिआइपी भन्ने बित्तिकै अब हामी सर्वसाधारणलाई त होइन, भिआइपी भन्ने त ठुलो भनेपछि त धेरै महान लाग्छ नि त। अनि त्यही कारणले हामी त्यसमा चाहिँ अब फस्यौँ भनौँ न, फसेको भन्नै पर्छ अब अहिलेसम्म।
के काम गर्नुपर्छ भनेर भन्नुभएको थियो? कति स्यालेरी भन्नुभएको थियो उहाँले?
होटलमा कति भनेको थियो भाइ त्यो
1,60,000 भनेको थियो,
1,60,000 स्यालेरी मन्थली हुन्छ भनेर भनेको थियो।
होटलको लागि? भन्नुभयो।
अनि लागत कति भन्नुभयो?
लागत 7 लाख भन्नुभयो।
7 लाख भन्नुभयो।
एकजना बराबर 7 लाख।
7 लाख भन्नुभयो।
जस्तो तपाईँलाई त्यो खालको कुरा आयो अनि तपाईँले भाइलाई पनि तान्नु भएको हो कि कसरी कुरा गर्नुभयो?
हजुर, मैले त्यो अफर भन्नुभयो, मलाई त विदेश भने कहिले पनि नछिरेको मान्छेलाई मलाई थाहा छैन। मैले चाहिँ भेनाजु हुनुहुन्थ्यो, अनि त्यसपछि भेनाजुलाई भनेपछि अनि भेनाजुले चाहिँ उहाँलाई भाइलाई भनेछ होइन। अनि त्यहाँबाट भाइ र भेनाजु आउनुभयो। अन्त म त भाइ र भेनाजुलाई नै राखेर म विदेशको बारेमा मलाई केही पनि थाहा छैन। म जान त मन छ, तर पनि म फस्छ भन्ने डरले पनि म पाइला चाल्न पनि सकिरहेको छैन होइन। अनि यो अफर भन्ने कुरा आयो, अफर भन्ने कुरा त उहाँ भनेको त अब राष्ट्रको बारेमा हरेक कुरा बुझ्ने मान्छे, सबै कुरा थाहा हुन्छ नि त। अब हामी जब सर्वसाधारणलाई त उहाँले यति निज काम पनि गर्नुहुन्न नि त भन्ने खालको धेरै विश्वास गरेँ कि। अनि त्यसले गर्दाखेरि हामी त्यसमै फस्यौँ भनौँ न, उहाँको विश्वासमा नै गरेर अब त्यत्रो 7 लाख पैसा हामी फसायो।
कमान सिंह लामालाई चाहिँ तपाईँले कहिलेदेखि चिन्नु भएको?
भनौँ अब फर्स्टमा यो हाम्रो नुवाकोटको त्रिशुलीमा यो अफिसमा एकपल्ट देखेको होइन। अफिसमा चाहिँ म एउटा भाइले लानुभएको थियो, अनि ल कमान सिंह भन्ने कस्तो रहेछ, तपाईँको त एकदम मिल्ने मान्छे रहेछ भनेर म एकपल्ट भेट्न गएँ। अनि त्यसपछिबाट आएर यहाँ काठमाडौँ आइसकेपछि फेसबुकमा यसो हेरेको, अनि कमान सिंह लामा भने, अनि तपाईँ नेता कमान सिंह हुनुहुन्छ भनेर मैले सोधेको म्यासेजमा होइन। अनि हो बहिनी भन्नुभयो। अनि त्यस्तै अब कमान सिंह भनेपछि आफ्नै जिल्लाको होइन, हामी बेरोजगारी मान्छे, अब बालबच्चाहरू यो कलेजमा भर्ना गर्न आएछ होइन, आर्थिक समस्या थियो एकदमै। त्यतिखेर मेरो बच्चाहरूलाई पार्ट टाइम जब होइन, 11-12 बजे अथवा 1 बजीदेखि 5 बजीसम्म त्यस्तै जबहरू पायो भने पनि होइन ठुलो राहत मिल्थ्यो भन्ने सोचले गर्दाखेरि मैले कहिलेकाहीँ म्यासेज गरिरहन्थेँ।
त्यो बेलादेखि चिन्नुभयो अनि एक्कासी उहाँले कल गर्नुभयो त्यो बेला चाहिँ होइन?
कहिलेकाहीँ उहाँले एक्कासी अब ल एउटा अफर आयो बहिनी, तपाईँ पनि पीडित मान्छे होइन, केही काम भइहाल्यो भने भइहाल्यो, अब कोही पैसा छ आफ्नो आफन्त छ भने भनिदेऊ होइन, उनीहरू गयो भने त एउटा इज्जत गाउँको मान सम्मान नि बढ्छ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसपछिबाट मैले एउटा भेनाजु चाहिँ अब विदेशमा धेरै वर्ष बस्नुभएको, उहाँसँग अलिअलि पैसा थियो, म अरूलाई कसैलाई देखिनँ, उहाँ युके जाने भनेर बस्नुभएको थियो। अनि त्यसपछि उहाँ भेनाजुलाई मैले अफर दिएँ, मसँग त पैसा छैन, म जाने कुरा भएन। अनि त्यसपछि उहाँलाई दिने क्रममा चाहिँ फेरि भाइलाई भन्नुभएछ भेनाजुले। अनि त्यसपछि भाइ र भेनाजु भेट्नलाई यहाँ लिएर आउनु पर्ने बाध्यता बनाउनु भयो भनौँ न। अब फोनको भरले भएन, भेटाउनै पर्छ भन्नुभयो। अनि त्यसपछि भेटाउनलाई यहाँ ल्याइदिएँ। अनि त्यसपछि आज भेट्यो, अनि भोलिपल्ट 10 बजेको टाइम राख्यो। भोलिपल्ट 10 बजे भेट्दाखेरि पैसै दिनुपर्ने अवस्था पुगिसकेको रहेछ भन्ने कुरा भयो। अनि त्यसपछि
त्यो भेटमा चाहिँ के कुराकानी भयो तपाईँहरूको?
फर्स्टमा त भेट्ने भाइ र भेनाजु हो, अनि म त लास्टमा पुगेको 11:30 12 बजीतिर पुगेको थिएँ होला होइन।
त्यही त फर्स्टमा भेटेर हामीलाई भेनाजु र म गएको थियो होइन। उसको नाम भेनाजुको नाम चाहिँ रणबहादुर तामाङ हो। अनि हामी दुईजना जाँदाखेरि चाहिँ मलाई त्यो दिन त्यो पहिला त मलाई थाहा थिएन होइन, कमान सिंह पनि मैले चिनेको पनि थिइनँ, मैले देखेको पनि थिइनँ होइन। र अलिअलि सुन्नु त सुनिरहेको थियो। अनि पछि अब त्यो दिदीले भेनालाई भन्दाखेरि भनेर मलाई फेरि ल यो साला यस्तो यस्तो अब अफर आएको छ अरे, अब धनमाया दिदीले भने हो हामी एकचोटि हेर्न जाउँ भनेर चाहिँ अब भेना र म सँगै आयो होइन। काठमाडौँसँगै आएर चाहिँ अब फेरि फोन गरेर, मसँग त नम्बर पनि थिएन, भेनासँग नम्बर थियो। कन्ट्याक्ट हुने चाहिँ अब दिदीले भेनालाई, भेनाले मलाई कन्ट्याक्ट भयो होइन।
अब लास्टमा अब मेरो मन के भयो कि ठिकै छ, म पनि एउटा अब गरिब हो होइन, अब पैसा छैन, बुवा आमा पनि छैन, बितिहाल्यो, बुवा आमा बिमारीले गर्दाखेरि मेरो नि 8-9 लाख पैसा पहिल्यै खर्च गरेको थियो होइन, खर्च भएको थियो। त्यसै कारणले गर्दाखेरि अब मेरो परिवार पनि धेरै छ, अब मेरो छोरी 5वटा छ होइन, हामी बुढाबुढी गर्दै हामी 7जना छ होइन, हामी एउटै घरमा। अब त्यही कारणले गर्दाखेरि परिवार धेरै भयो। अब गाउँमा बसेर नि काम छैन, अब हुन्छ भने चाहिँ जाउँ न त हामी हेर्न जाउँ भनेर चाहिँ भेना र म सँगै आएर चाहिँ सोधपुछ गर्दाखेरि चाहिँ हामीले ठुलो ऊ देखायो क्या। अनि यस्तो छ, ल राम्रो अफर आएछ, यस्तो त कुनैले पनि पाउँदैन, अब यो अफर त मैले त धनमायाले दिएको हो, धनमायाले दिदीले दिएको हो, अब एकदम गरिब देखेर मैले धनमाया दिदीलाई दिएको हो, यो अफर तिमीहरूले दिन धेरै ठुलो कुरा हो भनेर चाहिँ यो कुराहरू भनी धेरै धेरै ठुलो ठुलो ऊ देखायो कि हामीलाई होइन। त्यहाँ हामीले के सोच्यौँ कि ठिकै छ, अब गाउँमा बसेर नि काम छैन, अब ऋण पैसा त हामीसँग पनि एक सुको पैसा छैन भन्ने चाहिँ त्यो मेरो मनमा भयो। ठिकै छ, अब यति नै साँच्चीकै हो भने चाहिँ अब कतै ऋण गरेर कतै कसले पताउँछ कि साहुहरूले भन्ने एउटा मनले सोचेर चाहिँ मैले ठिकै छ नि त, हुन्छ भने हामी जान्छु। अब बाहिरको विषयमा हामीलाई कुनै केही थाहा छैन, ठुलो देशमा सानो देशमा भनेको म पनि बाहिरै देशमा गएर आएको हो होइन, अब ठुलो देशमा मलाई कुनै थाहा छैन के कसो त हुन्छ भनेर हामी जान्छु भनेर उ गर्दाखेरि अब पछि किन नआउनु हुन्छ, तर हामी फर्स्ट दिनमा आउने बेलामा त हामीले त विश्वास पनि गरेको थिएन। पछि फेरि अब दिदीलाई पनि सोध्यौँ चिनजान के कसो छ दिदीको, हामी एउटा विश्वास गऱ्यौँ, गाउँको मान्छे हो भनेर चाहिँ अब ऊ पनि एउटै जिल्लाको भनेपछि त गाउँकै जस्तो भयो होइन, एउटै विश्वास हामी त्यस्तो विश्वास गऱ्यौँ। विश्वास गर्दाखेरि अब उसले हामीलाई लास्टमा के गर्यो कि त्यस्तो अवस्थामा हामीलाई बनाइदियो होइन। मङ्सिरको 9 गते हामीले चेक गरिदियो, अब 5 लाखको एकैचोटि 5 लाख चेक गरिदिएको।
तपाईँहरूलाई काम चाहिँ के गर्नुपर्छ भनेर भनेको थियो तपाईँलाई?
काम जाने हामीलाई त्यही त अब इङ्ग्लिस बोल्न आउँछ कि आउँदैन भन्यो हामीलाई होइन। इङ्ग्लिस त हामीले अब फटाफुट बोल्न आउँछु, धेरै त बोल्न आउँदैन, हामी ठुलो देशमा त हामी छिर्न सक्दैन होला भन्ने कुरा गर्दै ए खासै इङ्ग्लिस चाहिँदैन, अब यो ठुलो भ्याइबी ग्रुपहरूसँग जाने हो, तिमीहरूले केही टेन्सन गर्दा पर्दैन, तल गइसकेपछि जसरी हुन्छ उनीहरूले आफ्नो मान्छेसँग काम सेटल मिलाइसकेको हुन्छ, त्यहाँ गएपछि आनन्दसँग जाने आनन्दसँग काम गर्ने भनेर भन्यो।
मिलाइदिने।
अनि मैले पछि के सोध्यो, अब ठिकै छ त हामी यति पैसा तिरेर गइरहेछ, हाम्रो तलब महिनामा कति हुन्छ, भोलि अब जाने मात्रै भएर भोलि फसाउने हो कि यताउति राम्रोसँग सोच्दाखेरि कहाँ त्यस्तो हुन्छ। अब हामी त अब ठुलो अब सबै मान्छे चिनेको हुन्छ, हामी ठुलो बडा मान्छे हो, अब हामी भ्याइबी ग्रुपको मान्छेसँग अब हामीले अफर दिएको हो भन्ने अब के भन्यो लास्टमा के भन्यो, कसैलाई नभन यस्तो कुराहरू भन्यो क्या हामीलाई, यो कुराहरू यसरी जाने भनेर कसैलाई नभन भन्यो। किनभने हाम्रो मनमा पनि सोचिरहेछ यस्तो, मैले के भन्यो कि बाहिर जानेको कुरामा कसैले आफ्नो बुढीले पनि भन्न नपाउने कस्तो ऊ हो त भन्ने मेरो मनमा पनि सोच्यो क्या। उसले त कसैलाई नभन भन्यो कि आफ्नो बुढीलाई नभन भन्यो, त्यो हामीलाई थाहा भएन, भन्दै नभन भन्यो। किनभने मैले मेरो मनमा त उसले त भन्यो ठिकै छ म भन्दिनँ भन्यो, तर म त भन्न चाहन्छु नि त होइन, भोलि अब अर्काको देशमा जाँदैछु आफ्नो बुढीलाई नभनिकन अर्को कसलाई भनेर जाने त, म बुढीलाई नै भन्यो, अनि आफ्नो बुढीलाई भन्यो, आफ्नो दाइ दिदी बहिनी सबैलाई भनेँ होइन, म यसरी जाँदैछ, हामीलाई त अब यसरी भन्दै नभन, यस्तो कुराहरू भन्नु मिल्दैन भन्ने कुराहरू गऱ्यो भनेर अब उ गऱ्यो। मैले सबै कुराहरू अब गाउँमा यो मैले पासपोर्ट दिएर पैसा दिएर गइसकेपछि मैले सबै कुराहरू मैले गाउँमा भनिदिएँ होइन, तर उसले चाहिँ मलाई नभन भन्ने चाहिँ मलाई उ गरेको थियो क्या। तर ठिकै छ, अब अर्को देशमा नमर्ने न बाँच्ने होइन भनेर त जानुपर्छ नि त आफ्नो बुढीलाई होइन, आफ्नो बुढीले थाहा नदिई कसले दिनु। त्यो गर्दा गर्दा हामीले मङ्सिरको
तपाईँहरूको अघिल्लो दिन कुरा भयो अनि तपाईँले भोलिपल्ट नै क्यास बुझाउनु भयो?
भोलिपल्ट क्यास बुझायो। अब त्यो बुझाउँदाखेरि अब त्यस्तै फेरि कृष्णबहादुर तामाङ फेरि कमन सिंहले चिनजान उनी एउटा आएको थियो दुईजना होइन साथी जस्तै, किनभने
भनौँ साँच्ची हामीले अब आधार के पैसा गर्ने आधार चाहिँ के त भन्दाखेरि चाहिँ अब को ग्रुप पनि के ग्रुप देखाउनु पर्यो कि त यो ठाउँबाट चाहिँ जानुपर्ने भन्ने कुरा त हुनुपर्छ नि त। पैसा गर्ने पनि आधार हुन्छ नि त। त्यो कृष्ण भाइ आउनु ल्याउनु भएछ होइन। अनि कृष्ण भाइ चाहिँ कृष्ण भाइलाई चाहिँ अनि मैले एक वचन मात्रै सोधेँ, धेरै सोधेन। अनि भाइ तपाईँको नि मान्छे छ र भने, अँ दुईजना छ दिदी भनेर भने। अनि त्यहाँबाट खोइ के खोइ के झन् दुईजना छ, अनि तिनीहरू पनि आएको छैन, के गर्ने के गर्ने, अब 22 गतेको फ्लाइट भन्छ दिदी भन्नुभयो। अनि त्यसपछिबाट अनि त्यहाँबाट एउटा कुरा के भयो त,
त्यो कृष्णजीलाई चाहिँ तपाईँ चिन्नुहुन्थ्यो पहिला?
चिन्ने थिएन चिन्ने।
चिन्नुहुन्न, त्यही बेला चिन्नुहुन्न।
कहिले चिनेको थिइनँ।
अनि त्यो बेलामा अब यसो अगाडि उभिने बित्तिकै अनि के अरे भाइले चाहिँ के कुरा गर्दै थिए त्यतिखेर कमान सिंह दाइले यो त पुलिसको सिआइडी हो, बोल्दाखेरि अलिक मुख सम्हालेर बोल्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो होइन।
कसरी के भनेर उहाँ चाहिँ आउनुभयो?
अनि यो भाइले चाहिँ भने अब पुलिस होस् कि जेसुकै होस् होइन, अब म त भन्नुपर्ने कुरा सोझो मान्छे सोझो कुरा, म त भन्नुपर्ने कुरा त म भन्छु भनेर भाइले भन्नुभयो। अनि त्यसपछि त्यतिकै भयो। अनि माथि गएर होइन, एक तला माथि गयौँ। अनि बसेर अनि त्यहाँबाट अनि पैसा अब कसरी गर्ने के गर्ने, अब कहाँ केही देखेकै छैन भन्ने खालको के के छलफल भयो होइन। त्यो बेलामा त खासै म भर्खर पुगेकोले गर्दा उति याद पनि छैन कि। अनि गएर यसो ट्यास्स मात्रै बस्न पाएँ होइन टेबलमा। अनि त्यसपछि के कुरा भएर त्यो भेनाजुले चेक झिकिहाल्यो, भेनाजुले चेक झिक्यो। अनि त्यसपछिबाट भाइको लागि 5 लाख रुपियाँको चेक काट्नलाई त्यो कृष्ण भाइले चेक काट्यो।
आफ्नै हातले काटिदिएको।
कृष्ण भाइले चाहिँ उहाँ भेनाजु त के अरे चेक काट्न त्यति छिटो लेख्नुहुन्न होइन, त्यही गयो भएर अनि कृष्ण भाइले चेक काटिदिनु भयो। अनि चेक लिनुभयो। अनि त्यसपछिबाट म अनि अझै एकजना पुगेन भन्नुभयो। अनि एकजना पुगेन भने अब पासपोर्ट त छ दाइ, मसँग पैसा छैन भनेर हामी भर्याङ ओर्लिँदै कुरा गर्दाखेरि ल्याउँ त ल्याऊ, तिमी त हुन त सानो बच्चा पनि छ, यस्तो तिमी पैसा कमाउनु जाने भन्दाखेरि यता बच्चाहरूको भविष्य बिग्रिन पनि सक्छ, नजाँदा नि हुन्छ भन्ने कुरा नि भयो। अनि त्यसपछि हुन त हो, अब के गर्नु त, मेरो घरको समस्या एकदमै गाह्रो छ, जटिल अवस्थामा आइरहेछ भनेर भन्दाखेरि ले नि त ले, अब तिम्रो नि पासपोर्ट ले, अब भइहाल्यो भने त भइहाल्यो, तिम्रो पैसा नि अब के अरे सकभर जोरदाम गर, नसक्यो भने अब केही भोलि तिम्रो हुने नै भइसकेपछि त लास्ट दिनमा चाहिँ अब नपुग्यो भने म पनि हेरिदिउँला भन्ने खालको कुरा गर्नुभयो। अनि विश्वास होइन त्यो के अरे कमान
कसले चाहिँ बिनाजुले चाहिँ
कमान सिंह
दाइले नपुगेको पैसा म पनि यताउता गरिदिउँला त भन्ने खालको कुरा गर्नुभयो।
कमान सिंह
अनि त्यसपछिबाट विश्वास दिलायो। अनि त्यहाँबाट मैले पनि पासपोर्ट चाहिँ झिकेर दिएँ। अनि त्यसपछिबाट हामी गाउँ फर्क्यौँ। गाउँ फर्किसकेपछि होइन अब मैले गर्दा अब मेरो त एक पैसा पनि दिएको छैन नि त, अब भाइको त 5 लाख दिइसक्यो। अनि कमसेकम दुईजनामा एकजनाको भयो भने पनि पैसा त पुरा गर्नु पर्यो, 7 लाख एकजनाको पुरा गर अनि दुईजनाको डकुमेन्ट बनेर आउँछ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यहाँबाट म चाहिँ पैसा नखोज्ने होइन, केटी मान्छे हो, अब मेरो बुढो विदेशमा, म एक्कासी जान्ने भएर हिँड्न नि हुँदैन भनेर म चुप लाएर बसेँ। यो भाइले फेरि तपाईँले गर्दाखेरि मेरो धरी त्यत्रो पैसा फस्ने भयो, म धरी जानु नपाउने भइसक्यो, मेरो धरी क्यान्सल हुने भयो, खोज्नै पर्छ भन्ने खालको कुरा गरेपछि अनि ल त ल तिमी नै आऊ म नै आऊ त्यही भेनाजुलाई भन्ने भने त्यही भेनाजुलाई फेरि 2 लाख रुपियाँ मागेर भोलिपल्ट ट्रान्सफर गरिदिएको।
ट्रान्सफर गरिदिएको
अनि भाइको नामबाट 1 लाख, मेरो नामबाट 1 लाख ट्रान्सफर गरिदियो होइन। आइएमई गरेर 2 लाख एकैचोटि के अरे ट्रान्सफर गर्न नमिल्ने रहेछ होइन, त्यही भएर अनि 1-1 लाख भाइको नामबाट र मबाट ट्रान्सफर गरिदियो होइन।
नमिल्ने।
अनि त्यसपछि 22 गते कट्यो, 28 गते रे 28
कसको कमान सिंहकै नाममा ट्रान्सफर गर्ने पैसा चाहिँ
अँ
कमान सिंहकै नाममा ट्रान्सफर गरिदिएँ। अनि 22 गते गयो, त्यसपछि 28 गते हुन्छ भन्नुभयो, 28 गतेबाट पुसको 8 गते भन्नुभयो, 8 गतेबाट होइन फेरि 21 गते भन्नुभयो, 21 गतेबाट फेरि 28 गते भन्नुभयो। हुँदै जाँदाखेरि माघ महिना गइसक्यो, हाम्रो त जाने कुरा पनि भएन, पैसा पनि अब पैसाको कुरा नि भएन नि, अब जाने कुरा हुँदै भएन। त्यो बेलासम्म त जाने कोसिसै अब गर्ने भए गर्छ। अब पुसको तालमा चाहिँ मेरो छोरालाई पनि पठाउने भन्नुभयो नि त उहाँले, त्यस्तो भनेपछि त हामीलाई त विश्वास लाग्ने नै भयो नि त। अब उहाँले यत्रो पैसा खाला जस्तो नै लागेको थिएन होइन, उहाँको यसरी फस्ला जस्तो हामीले कुनै अंशमा नै सोचेको थिएन। उहाँ भनेको त जनताको सेवा गर्ने मान्छे हो होइन, तर पनि आज हामीले बाध्यतापूर्वक हात उठाउनु पर्ने होइन, औँला ठहराउनु पर्ने भयो नि त। अब त्यस्तो विश्वास गर्यो, अब जनताको सेवा गर्ने मान्छेले त हामी जस्तो भनौँ हामीसँग के छ बुझायो।
तपाईँले टोटल 7 लाख रुपियाँ पैसा चाहिँ बुझाउनु भएको छ होइन, दुईजनाको गरेर। जस्तो अहिले पछिल्लो समय चाहिँ उहाँहरूले के भन्नुहुन्छ त तपाईँले त्यो पैसा बुझाइसकिसकेपछि?
अब म भ्याउँदिनँ होइन, अब 3 महिनासम्म चाहिँ म नेटको काम गर्दैछु, म विदेशको लागि काम गर्दैछु भनेर टार्नुभयो होइन। 3 महिना बितेपछि पैसा फिर्ता दिन्छु भन्नुभयो होइन। अनि तपाईँ र म जसरी पैसा फिर्ता दिनुभन्दा अगाडि तपाईँ र म एकचोटि भेटौँ दाइ भनेर मैले कतिपल्ट भनिसकेँ क्या। भेटौँ भन्दाखेरि उहाँ चाहिँ अहिले व्यस्त नि, उहाँको व्यस्तता नै होला, उहाँ रामबहादुर बमजनको एकदम अग्रपङ्क्तिमा काम गर्नुहुन्छ उहाँ, अनि व्यस्त होला भनेर हामीले 1-2 महिना 3 महिना हेऱ्यौँ। कमसेकम त्यत्रो समयमा हामीलाई धेरै यो काठमाडौँ स्वयम्भूमा उहाँ बस्नुहुन्छ होइन, स्वयम्भूबाट 15 मिनट मात्रै खटेर यहाँ आइपुग्नु हो भने यहाँ 5 मिनट मात्रै यो मेरो कुरा यो हो है भनेको भए पनि हामी धेरै विश्वास गर्थ्यौँ क्या। भनौँ हामी यति अगाडि बढ्ने थिएन कि भन्दा भेट्न अनि कृष्ण भाइलाई भन्छु, अनि तपाईँ त पुलिसको सिआइडी भनेर हामीलाई कमान सिंहले चिनाउनु भयो, अनि तपाईँ त कानुनको दायरामा बसेर काम गर्नुहुन्छ होइन, अनि यो हाम्रो पैसा फिर्ता आएन, त्यो दाइले पठाउने कुरा नि भएन, पैसा नि फिर्ता दिने कुरा भएन, अब तपाईँको कानुनले चाहिँ के भन्छ त भनेर सोद्धाखेरि त्यस्तो कुरा होइन दिदी, तपाईँलाई मैले के अरे तपाईँ पीडित भनेर म तपाईँलाई सहयोग गर्छु भनिरहेको छु।
भनेपछि तपाईँले भेट्न खोज्दा उहाँ नभेट्या हो?
उहाँ पनि 2-4 लाखको मान्छे होइन होइन, करोडौँको मान्छे हो, के अरे त्यसो दिँदै नदिने त नहोला भनेर भन्दाखेरि अब फेरि चुप लागे, एक दुई भनौँ 1-2 हप्ता चुप लाग्यो। अब फेरि कुरा के भयो त भन्दाखेरि फेरि के अरे उहाँ त के अरे तराई हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, हामीलाई यता त साउले चेप्यो नि त। अब बल्ल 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 यो तलको बहिनीले के अरे थर्काएर यताउता गरेर बल्ल सबिना बहिनीले चाहिँ उ गरिसकेपछि चेक चाहिँ दिलायो होइन, चेक दिलायो। तर त्यही पैसा गन्दाखेरि साँच्चीको नाममा पो पऱ्यो होइन, कि त मेरो नाममा हुनुपर्थ्यो कि को भाइको नाममा हुनुपर्थ्यो होइन। त्यो भएर अनि अहिले पनि तपाईँलाई न्याय दिलाउँछु भन्ने खालको त कुरा त आइरहन्छ, तर पनि कामबाट कहिले पासपोर्ट चाहिँ त्यही चेक दिने दिन पासपोर्ट भेटा रहेछ, पासपोर्ट त्यो के अरे पैसा दिने साउ भेनाजु हुनुहुन्छ, उहाँले अब पैसा मेरो पैसा नपाएसम्म त तिमीहरूलाई पासपोर्टै दिन्न, अब हामी के गरौँ भन्नु न, भन्नु न। यहाँ घरको समस्या भने यति गाह्रो समस्या छ, अब आँकनारी छाड उडाउँछ भन्छ होइन। घरको बारेमा धेरै कुरा गर्दाखेरि अब सबैले अब होइन यो भनौँ मिडियासम्म पुऱ्याउन त हुँदैन होइन भनेर अब हामी चाहिँ यति नै मिलाउँछु भन्दाखेरि सकेन होइन। आज कुरा उठाउनै पर्ने हुन्छ, यति बाध्यता भएर हामी जान खोजेको हो, तर पनि हामी फस्यौँ होइन। तर एकदमै
तपाईँलाई एकदमै धेरै इमोसनल भइराख्नु भएको छ, तपाईँको पीडा होला, समस्या होला, तीमाथि अब यति महिना भइसकिसक्यो साउको पैसा त्यसरी बुझाउनु भएको छ, तपाईँले पाउनु भएको चारले लिनुभएको पैसा।
सैकडा चारले भन्नुभएको छ।
Oh my God.
अब एक पैसा छुवा छैन होइन।
गाउँमा त्यही त नि, अब पताउँदैन हामीलाई।
अब उहाँ के अरे उहाँ भेनाजुको बुढीले नै निकाल्नु भयो, उहाँकै बुढी नाम मात्रै मेरो हो, त्यो पैसा छुनै नपाइकन ट्रान्सफर गरेको होइन। अब म त 1-2 हजार भयो भने त म परिवारको समस्या टार्ने मान्छे हो नि त। अब म लाखको 4,000 म तिर्न सक्छु त? सक्दिनँ नि। त्यही भएर
अनि त्यो ब्याजहरू बुझाउनु भएको छ कि छैन अहिलेसम्मको? निकै महिना भइसकिसक्यो।
छैन। यो भाइले मलाई कतिपल्ट नि, यो भाइले नि मलाई करायो नि, अब त्यो 2 लाखको साउ ब्याज गरेर ले छिटो भन्छ। अब मसँग एउटा मोबाइल त्यो डिस्प्ले गएको मोबाइल एउटा फेर्न सकेको छैन होइन, यस्तो मोबाइल एउटा किनेर बसिरहेको छु। अनि यो भाइले ए त्यस्तो बस्नु नसक्ने त किन गएको त भन्ने खालको कुरा हुन्छ। अब मैले त बुढाले जहाँ जहाँ भन्यो जे जे भन्यो मैले त्यो गर्नुपर्छ होइन। गर्दै जाँदाखेरि म आज यस्तो अवस्थामा छु नि। अब भन्दाखेरि यो सारा दुनियाँले देख्छ होइन। अब आफ्नो इष्टमित्रहरूले त बिचरा नि भन्ला होइन, कोही मान्छे आफ्नो शत्रुता भन्ने ठिक्क परेछ नि भन्ला होइन। मलाई धेरै गाह्रो छ नि त। अब म काठमाडौँ बच्चाहरूको भविष्य बनाउने भनेर आयो होइन, लास्टमा आएर न त बुढाको कमाइ छ न त मैले गरेको नि केही नै सक्दैन। 6वटा बच्चालाई त मैले त गर्नै सक्दिनँ कि, केही पनि गर्नै सक्दिनँ, त्यस्तो अवस्थामा छ।
अनि श्रीमानले चाहिँ के भनिराख्नु भएको छ अहिले?
श्रीमान अब के भन्ने, अब खासै भन्नुपर्दा त अहिले हामी फोन कन्ट्याक्ट पनि छैन होइन। अब मैले सोध्नु पऱ्यो भने बच्चाहरूलाई बाबालाई कस्तो छ भनेर सोध्ने हो।
के यही पैसाको कारणले अथवा अरू केही कारणले?
अब हुनसक्छ, अब मैले त सकभर अब ऊ आउनुभन्दा अगाडि नै म जानु सक्यो भने ऊ आएर बच्चाहरू सम्हाल्छन् होइन, म गएर 1-2 पैसा पठाउँछु। मैले नराम्रो सोचे त होइन होइन। अब उहाँले चाहिँ अब यो कुराहरू सुन्यो होला होइन, भाइले भन्दैछ गाउँतिर सबैलाई उसले भन्यो भनेपछि अब कति मान्छेले सुनायो होला नि त, यही कारणले होला कन्ट्याक्ट छैन।
अहिले कन्ट्याक्टमा हुनु केही भन्नुहुन्न उहाँले? ओके, पक्कै पनि तपाईँलाई जुन पीडा थियो त्यो पीडालाई अलिकति चाहिँ अगाडि उठाउँ न त पीडाभन्दा भनेर भन्दाखेरि तपाईँ झन्नै फस्नु भएको छ। एकदमै दुःखको कुरा हो यो होइन। आशा गर्छु अब जोबाट तपाईँ पीडित हुनुहुन्छ, जसले चाहिँ तपाईँको पैसा लगेको हो त्यो पैसा चाँडै नै आओस् र हामीले सकेको जति कोसिस पनि गर्नेछौँ। दिदी नरुनुहोस्, अब पीडा दुःख।
मैले अवसरको खोजी गर्दा मलाई आज यस्तो भयो होइन। न त म भनौँ मेरो हरेक इष्टमित्रबाट पनि म त्यागी भइसकेँ होइन। मेरो परिवारबाट पनि मेरो सानो दुईवटा बच्चा छ होइन, अनि ठुलोलाई त अब कलेज खर्च तिर्नुपर्ने बेलामा बाबा चाहिँले पठाउँछ होइन।
म त्यो सानो दुईवटा बच्चालाई अहिले भने खेलाउन चाहियो भन्छ, अहिले के चाहियो भन्छ। अलिअलि त्यो जाबुदी एउटा पसल गरेको त्यो पनि ऋणमै छ होइन, त्यो मासिक किस्ता तिर्नुपर्छ, कोठा भाडा त्यतै तिर्नुपर्छ। अनि म यता माथिको चाहिँ अब बच्चाहरूलाई टिफिन खर्च यताउता मात्रै हेरिरहन्छु होइन। कोठा भाडा यसपालि
जस्तो यो सबै पीडाहरू तपाईँले कमान सिंहजीलाई चाहिँ सुनाउनु भएको थियो अगाडि नै होइन? यो अहिले
म यस्तो कुराहरू त भन्दाखेरि पनि यस्तो कुराहरू त म धेरै सुनाएन होइन।
जे पनि तपाईँलाई गाह्रो छ
म बेरोजगारी छु होइन, मेरो व्यवसाय केही पनि छैन, म गाउँबाट आयो, यहाँ त गाह्रो भयो, बच्चाहरू त अब कलेज फीहरू तिर्नलाई होइन, अब खुवाउनलाई अब गाडी भाडा भन्छ, कति बच्चाहरूले टिफिन खान्छ मम्मी भन्छ, कति बच्चाहरू गाडी चढेर हिँड्छ, हामी त सधैँ हिँड्नुपर्ने मम्मी भन्छ। अनि कहिलेकाहीँ अब दाल मात्रै खाउँ न त, दाल र अचार मात्रै भन्यो भने बच्चाहरूले भातको थालै फ्याल्छ, त्यतिखेर कस्तो चित्त दुख्छ। अनि त्यतिखेर अनि म भन्छु केही रोजगार दिनु न, कि मेरो बच्चाहरूलाई दिनु, कि मलाई केही अवसर छ भने दिनु भन्ने कुराहरू राख्थेँ कहिलेकाहीँ। त्यस्तै
त्यो अहिले तपाईँको जुन यो पैसा डुबेको पनि यत्रो 3-4 महिना भइसकिसकेको छ होइन?
6, 7, 8 महिना भयो।
6, 7, 8 महिनै भइसकिसक्यो अहिलेसम्म त, पुस भनिसकेपछि होइन, मङ्सिरको कुरा भनिसकेपछि अहिले यो समयमा चाहिँ तपाईँको यो दुःख पहिल्यैदेखि उहाँलाई अलिअलि त थाहा थियो, अनि अहिले तपाईँले फोन गर्दाखेरि चाहिँ उहाँले पैसा अहिले दिन्छु अथवा यो दिनमा दिन्छु भनेर
7-8 महिना भयो। मङ्सिर
मसँग त फोन बिजीमा राख्नु भएको छ होइन, जुनबाट गरे पनि बिजीमा राख्नुहुन्छ।
केही भन्नुहुन्छ कि भन्नु?
अनि कहिलेकाहीँ म के अरे छोरीहरूको मोबाइलबाट गर्दाखेरि अनि के अरे हलो भनेर उठाउँछ, अनि नमस्कार भनेपछि नमस्कार भन्छ, तपाईँले मलाई चिन्नुभयो भने अनि के अरे चिनिहाल्छु नि भन्नुहुन्छ। अनि म को भनेपछि ए म चिन्न भुलेछ कि क्या हो, को भन्नु त भन्छ। अनि म धनमाया बहिनी हो भनिसके फोन काट्छ।
ए, तपाईँको फोन तपाईँसँग कनेक्सनमै हुनुहुन्न।
अँ त्यस्तो भयो।
अब जस्तो तपाईँहरूसँग डकुमेन्ट पनि छ भनेर भन्नुभयो होइन, उहाँलाई पैसा दिएको त केही लिगल्ली आधारहरू त होला नि त तपाईँहरूसँग होइन, प्रुफ त होला नि।
छ।
आइएमई गरेको छ, अनि त्यसपछि चेक छ, चेकको फोटोकपी पनि छ।
देखाइदिनुहोस् त।
यो चेक चाहिँ नि यो
5 लाखको हो,
5 लाखको हो होइन, 5 लाखको चेक हो। दिदीले देखाउनु यो सबै।
कमान सिंह लामा भनेपछि 5 लाखको चेक रहेछ ए यसरी।
यो यस्तो यस्तो गर्नुहोस् न।
अनि यो अनि त्यस यो
यो रणबहादुर तामाङले चाहिँ रणबहादुर तामाङको नामको चेक हो कि यो कमान सिंहलाई चाहिँ काटेर 5 लाख पैसा दिएको त्यो दिनमा है हामीले। यसको यो प्रमाण भइहाल्यो। अनि जस्तो अब हामीले त्यो दिनमा चाहिँ किनभने कमान सिंह लामाको फोटो पनि छ, गाडी नम्बरहरू गाडी पनि हामीले उ गरेछ, प्रमाण हामीले सबै जुटाएको छ होइन। सब प्रमाण जुटाएर चाहिँ अहिले यो पनि आइएमई गरे हो हामीले 1 लाख पछि हाम्रो विकास ब्याङ्कबाट आइएमई गरे हो।
अनि कमान सिंह लामा यो पनि आइएमई गरेको नि त हाम्रो विकास ब्याङ्कबाट, यो कहाँको ब्रान्चबाट
यो पनि हो 1 लाख फेरि उ गर्दाखेरि 2 लाख, पहिला 5 लाख पछि 2 लाख गर्दाखेरि हामीले 7 लाख पैसा चाहिँ हामीले पैसा यहाँ सबै पठाइसक्यो होइन। डकुमेन्टहरू सबै यहाँ हामीले उ गरेछ। त्यही कारणले गर्दा अस्ति फेरि हामीले त्यो उ गर्दाखेरि फेरि यो चेक पनि छ हाम्रो। अब कमान सिंहको चेक, कृष्णबहादुरको चेक पठाएर रहेछ 7 लाख पैसा। तर यो पैसा दिने त अब हामी हो होइन, दिदीभाइ हो, तर कृष्णबहादुर तामाङको चाहिँ अब यहाँ नाम लेखेर पठाएको छ होइन।
चेक चाहिँ दिनुभएछ कृष्ण।
अनि यो चेक क्यास गर्नु भएन?
यो केस छैन, यो ब्ल्याङ्क चेक रहेछ। हामीले 3 चोटि चेक पन्च गर्दाखेरि पैसा छैन रहेछ।
बाउन्स गरिसक्यो होइन। बाउन्स गर्दाखेरि अब यो मुख्य कार्यालय जानुपर्छ अरे भने मुख्य कार्यालयमा पनि गयो होइन।
गयो।
तर जो मान्छेको नाममा चेक छ त्यो मान्छेले चाहिँ के अरे उस एउटा निवेदन लेख्नुपर्छ भन्ने कुरा आयो। अनि हामी फर्केर आयौँ। अनि त्यो कृष्ण भाइलाई मैले कतिपल्ट भनेको छु, हेल्प गर न भाइ, यदि तिमीले म माथि दया छ भन्यो भने मलाई त्यो कमान सिंह दाइ जसरी प्रत्यक्ष भेटाइदेऊ। मेरो फोन दुवै फोन बन्द गरेर राखिदिनु भयो होइन, ब्ल्याक लिस्ट अथवा के रिजेक्ट कलमा राखिदिनु भयो होइन,
देखाउनुपर्छ यो।
पर्दैन नदेखाइ नै हुन्छ। अनि त्यसपछिबाट त्यस्तो गर्दाखेरि जहिले
अनि यो चेक साटिएन भनेर जो कृष्णजीलाई जीको नाममा चेक काटिएको छ उहाँलाई फोन गर्दा उहाँले के भन्नुभयो?
अब अस्ति 5 गते 31 गते कमान सिंह दाइले नै म दिन्छु पैसै लगेर जाला भनेर रेकर्ड रहेछ भाइको मोबाइलमा होइन। मेरो त मोबाइल बिग्रेको कारणले गर्दा मेरो सिम्पल मोबाइल छ, रेकर्ड गर्दैन। अनि त्यसपछिबाट 31 गते भन्नुभयो, 31 गतेबाट नि ल 5 गते भन्नुभयो, 5 गते पनि छैन। नभइसकेपछि त हामी त उताबाट हामीलाई पासपोर्ट पनि दिएको छैन, यताबाट पैसा अड्किरहेछ, उता पासपोर्ट छैन, ए उता घरमा समस्या।
मलाई त झनै गाह्रो कि झनै गाह्रो। भाइ त अब केटा मान्छे हो होइन, ऊ त केही सोच्नुहुन्छ, म त सबै कुरा मैले मात्रै सोच्नु पर्दाखेरि धेरै बोझ हुन्छ कि। अनि त्यही भएर अनि म त अनि के गर्नु त, एउटा छिनोफानो त हुन्छ नि होइन। अब मैले यदि गल्ती गरेको रहेछ भने मैले त न्याय त होइन, गल्ती के हो, अब न्याय के हो अन्याय के हो त मैले छुट्याउनु पाउनु पर्यो भनेर मैले अनि मिडियातर्फतिर लागेँ है।
जस्तो तपाईँले अघि के अरे अफेयरमा पनि भन्दै हुनुहुन्थ्यो होइन, चाहिँ मलाई विभिन्न किसिमको धम्कीहरू पनि आएको छ, धम्कीपूर्ण कुराहरू पनि भएको छ भनेर, के कुरामा कहिले चाहिँ कस्तो के कुरा यो मिडियामा देखिसकेपछि
त्यस्तो हो। जस्तो अब मैले जस्तो यो अब त्योभन्दा अगाडिको कुरो त सबै दिदीले भनिसक्यो होइन, अब किन फेरि दोहोऱ्याएर भनिरहनु मैले। जस्तो अब पछि यो मिडियामा गइसकेपछि के भन्यो अब कुरा, कमान सिंहले त मसँग एकचोटि पनि अब कल कुरा त भएको छैन एकचोटि पनि होइन, फोन पनि लाग्दैन। अब मेरो अब 3टा सिम छ मसँग, अनि घरको बुढीको एउटा 2टा सिम छ, हाम्रो 5वटा फोनमै चाहिँ अब ब्लक गर्दैछ क्या। ब्लक गरेको कारणले गर्दा कुनै कुरा हुँदैन हाम्रो। अनि कृष्णसँग चाहिँ कुरा भइरहेछ होइन, खासै कृष्णलाई हामीले अब भ्रममा त हाल्दिनँ, किनभने एउटा कृष्ण भनेको चाहिँ अब 5 लाख पैसा दिने बेलामा अब कृष्ण साजी एउटा बसेको कारणले गर्दा हामीले कृष्णलाई चाहिँ अब विश्वासमा फोन गरिरहेको छु होइन।
ऊ चाहिँ को हो र साँच्ची बसेको खासमा
साजी त्यही त अब उसले चाहिँ साथमा उसको अब कमान सिंह साथमै आएको हो होइन। अब कमान सिंह चाहिँ अब उनीहरू अब के चिनजान छ त्यो हामीलाई थाहा भएन, तर साथमा आएको कारणले गर्दै हामीले चाहिँ उसको चाहिँ विश्वास गरेको थियो होइन। साजी एउटा ऊ हो,
उहाँको दुईजना छ भन्नाले हामीले उहाँलाई चाहिँ उहाँको त रहेछ भने हामी पनि त होला नि त भन्ने एउटा विश्वास गऱ्यौँ कि।
विश्वासले हामी अब ऊतर्फी लाग्यो होइन। ठिकै। अनि पछि मैले यो कुराहरू नै जानकारी धेरै कुराहरू सोध्यो। अनि यो पछि जस्तो अब यो मिडियामा हामी गइसकेपछि हामीले चाहिँ कृष्णले के भन्नुभयो कि मेरो नाम चाहिँ मेरो फोटो चाहिँ किन अगाडि हालेको भन्ने कुरा मसँग धेरै कुराहरू वार्ताहरू भयो क्या। अनि मैले भनेको ठिकै छ, तपाईँको फोटो त हाल्यो, तपाईँ एउटा अब हामीले 5 लाख चेक गर्ने,
के भनेर हालेको थियो खास उहाँको फोटो चाहिँ?
उहाँको फोटो के भन्यो भने अब त्यहाँ एउटा हिसाबमा के भनेछ कि हामीले 5 लाख चेक गर्ने बेलामा कमान सिंह लामाले चाहिँ यो पुलिसको सिआइडी हो भन्ने चाहिँ हामीलाई कुरा गरेको थियो होइन। पुलिसको सिआइडी हो होइन हामीलाई थाहा भएन, तर मैले नै कमान सिंहसँग के भन्यो कि पुलिस सिआइडी होस् कि अब के हो हामीलाई कुनै ऊ भएन, हाम्रो कारोबार राम्रो हुनु पऱ्यो, राम्रोसँग हामी जानु पऱ्यो, त्यति नै हो भन्दाखेरि राम्रोसँग अब मुख सम्हालेर बोल भन्नेको चाहिँ कमान सिंहसँग म यस्तो कमान सिंहले चाहिँ मैले यस्तो कुरो गरेँ क्या। अनि त्यस्तै गर्दाखेरि त्यही हिसाबमा चाहिँ हामीले चाहिँ अब पुलिसको सिआइडी भने अब पुलिसको सिआइडी भन्नु पऱ्यो हामीले त, सिआइडी हो होइन हामीलाई कुनै ऊ छैन होइन।
अहिले चाहिँ यस्तो भन्दा उनीहरूले चाहिँ अब मेरो यो कृष्णको चेक हो होइन, कृष्णको नामको चेक हो होइन, अनि त्यसले गर्दा मेरो फोटोसहित मिडियामा आयो होइन। किन आयो, मलाई नक्कली सिआइडी भन्यो होइन, किन भन्यो होइन, म त्यसको बारेमा मेरो पनि त मुद्दा लाग्छ होइन, नत्र भने तिमीहरूको पैसा मैले एक रुपियाँ पनि खाएको छैन भन्दाखेरि अब उसले उहाँले त्यो कृष्ण भाइले भन्नुहुन्छ एक पैसा मैले के अरे लेनदेन छैन, कमान दाईसँग छैन, तिमीहरूसँग छैन भन्नुहुन्छ।
कमान सिंहले
अनि कमान सिंह दाईले भन्छ सम्पूर्ण कुरा कृष्णलाई मैले भनेको छु, जिम्मा लगाएको छु, कृष्णको जिम्मा हो, मैले सबै उसलाई भनिदिएको छु, म भन्छु र जतिखेर अप्ठ्यारो आपत पऱ्यो पनि कृष्णलाई म फोन गर्छु।
जिम्मा लगायो
सिआइडी भनेर चाहिँ कसरी भन्नुभयो तपाईँले? केही त्यस्तो प्रमाणहरू भेट्नुभयो अथवा
प्रमाणभन्दा यहाँ
केही थाहा पाउनुभयो त्यस्तो कुराहरू?
त्यसै अस्ति यही यो मिडियामा जाने क्रममा चाहिँ यही मिडियामै गएपछि अनि हामी चाहिँ अब भनौँ न मोबाइलबाट कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ सिआइडी के अरे हो भन्नुभएको छ उहाँ, अब खास कस्तो हो भन्दाखेरि अनि उहाँ बहिनीले चाहिँ के भन्नु तपाईँ खास सिआइडी हो कि होइन भन्दाखेरि होइन भन्नुभयो अरे भनेर,
होइन भन्ने
ए फोनमा त्यसरी कुरा गरेर
सिआइडी होइन भन्नुभयो अरे। अनि त्यसपछि सिआइडी हो अथवा पुलिस हो हामीलाई त के थाहा, अब त्यही माथि पनि हामीलाई त सरोकार भएन कि अब उहाँ साक्षी बसेको कारणले गर्दाखेरि जसरी हुन्छ कमान दाईसँग भेटाएर होइन हामीलाई पैसा चाहिँ बसेर हामीले जसरी दियो उसरी नै आउँछ भन्ने हामी आशा गरेर बस्दाखेरि आशै मऱ्यो। त्यही कारणले हामीले
जस्तो अघि मैले कुरा जोड्दै थिएँ, यो बिचमा अर्को कुरा निस्क्यो होइन, तपाईँलाई केही धम्कीपूर्ण भाषाहरू प्रयोग भयो भन्ने खालको कुरा पनि थियो, के थियो खास त्यो?
त्यो दिउँसो यस्तो होला टेकुमा गएर मुद्दा हाल्छु।
दिउँसो त्यही त नि। अब कृष्णले के भन्यो कि अब मेरो नाम अगाडि हालेछ, अब पुलिस सिआइडी भनेर हालेछ, किन मेरो नाम चाहिँ अब मेरो फोटो अगाडि हालेको भन्ने कारणले गर्दाखेरि अब यस्तै यस्तै भयो। हामीले अब कुराकानी गर्दाखेरि सिआइडीको रूपमा आउँदाखेरि अब मिडियाले नै त्यो हिसाबमा हाल्ने हो। अब हामीले चाहिँ अब कसलाई के भन्ने त होइन भन्दाखेरि ल ठिक छ, मेरो नाम मेरो चाहिँ अब मिडियामा जाने अब मेरो फोटो हालेर रहेछ, म टेकुमा गएर म उल्टो मुत्ता हाल्छु भने क्या। मैले के भने कि ठिक छ हाल, हामीले कुनै छैन, हाम्रो गल्ती छैन, कसैको पैसा खाएको छैन, कसैको लिनदिन छैन, कसैले कुटपिट गरेको छैन, जसरी हुन्छ हाल, टेकुमा गएर मुत्ता हाल्ने हाल, अदालतमा गएर ऊ जे गर होइन, चौकीमा गएर मुत्ता हाल्ने हाल, हामी जहाँ जहाँ गएर हामी भन्न तयार छु भन्ने मैले यो कुराहरू कृष्णसँग नै भन्यो।
हामीले पैसा लिएन, हामीले दिएको पैसा हामीलाई कहीँ पुग्छ।
तर उसँग हुनु त अब उसँग त खासै त अब हामी लेनदेन त छैन होइन, उसले भ्रममा त परेको छैन, मेन कमान सिंहसँग कुरो गर्ने हो। तर साझी एउटा बसेको कारणले गर्दाखेरि हामीले उसलाई चाहिँ अब विश्वासमा उसलाई कुरो गरिरहेको छु र अब एउटा फोटो हालेको कारणले गर्दाखेरि उसँग म डिस्कस पर्ने कारण त्यो हो कृष्णसँग चाहिँ।
फोटो नक्कली सिआइडी को हुन् त नक्कली सिआइडी भनेर रहेछ न्युजमा। अनि त्यही भएर त्यति कुरामा उहाँलाई चित्त बुझेन छ। अब त्यस्तो गर्ने न्युजमा नजानु भन्दा भन्दै
तपाईँहरूको चाहिँ खास मिडियामा आउनुको इन्टेन्सन भनेकै तपाईँहरूको जुन पैसा डुबेको छ, जुन चाहिँ तपाईँले 4 रुपियाँ सैकडाले लिनु भएको छ भनेर भन्नुभयो, पक्कै पनि यत्रो 7-8 महिना भइसकिसकेपछि त होइन त्यसको ब्याजै पनि यति धेरै पाक्छ, सो त्यो आओस् भन्ने मात्रै हो होइन,
त्यो हामी ब्याजमा डुबिसक्यो भइसक्यो। हजुर हजुर हजुर,
हजुर त्यति हो।
त्यति मात्रै हो नि त्योभन्दा अरू केही छ?
त्यति हो। हामी उहाँहरूसँग अब भनौँ अब फर्स्टमा पहिला पहिला राख्थेँ कि अब केही रोजगारी पाउँछ, केही अवसर पाउँछ भन्ने सोच्थेँ होइन, त्यो पनि हामी त्यो बाटो पनि वञ्चित भयो हामी। अब त्यति पैसा मात्रै भयो भने उहाँसँग हामी केही पनि सरोकार राख्ने पनि छैन।
ओके, हुन्छ। अब तपाईँको कुरा नर्मल्ली हामीले सुन्यौँ होइन, हामी सकेसम्म तपाईँहरू दुवैजनालाई जो कमान सिंह लामाजी हुनुहुन्छ उहाँलाई र तपाईँलाई भेटाउने कोसिस गर्नेछौँ र यो समस्यालाई बाहिर निकाल्ने मात्रै होइन कि समाधान कसरी गर्छ भन्नको लागि पनि हामी पहल गर्नेछौँ, हामीले कोसिस गर्ने हो होइन, कोसिस गर्नेछौँ। आशा छ चाँडै नै म तपाईँहरू दुवैजनालाई राखेर फेरि अन्तर्वार्ता लिनेछु र तपाईँहरूको यो केस सल्टेको पनि म न्युज सम्प्रेषण गर्न पाऊँ भन्ने आशा पनि गर्न चाहन्छु। अब अन्तिममा छौँ हामी, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ अन्तिममा छुटेको कुरा केही छ?
अब सकभर अब त्यही त नि, अब यो कुरा ननिक्लिँदै उहाँ दाइले बुझेर यति गर्नुभयो भने हुन्थ्यो, हामीलाई बाध्यता बनाउनु भयो होइन। अब उहाँले यो न्युज हेरेर अझै पनि योभन्दा अगाडि यो न्युज जानुभन्दा अगाडि उहाँले होइन सर्टमा आउनु भएर ल म यसो गर्छु बरु तिमीहरू नगर भनेर भन्नुभयो भने, तर हामी अझै पनि यो न्युजलाई बाहिर फ्ल्याक्समा उहाँको बेइज्जत किन गर्न रहर होइन नि होइन, बाध्यता हो। अब सकभर उहाँले चाहिँ छिटोभन्दा छिटो अब हाम्रो उसमा आउनुभयो भने, कन्ट्याक्टमा आउनुभयो भने धेरै राम्रो हुन्थ्यो भन्ने इच्छा छ।
हजुर मेरो भनाइ पनि यही हो होइन। अब जति सक्दो चाहिँ अब हामीले यो न्युज गर्ने भन्दा पहिला अगाडि नै हामीलाई खबर गरेर चाहिँ अब ल पैसा दिन्छु भन्यो भने हामीले पनि अब यो न्युजलाई किन अगाडि बढाउनु होइन, हामी बरु त्यसमै अब हामी उस गरेर बस्छु। किनभने चाहिँ अब उसले पनि अब जस्तो अब हामीले न्युज अब अस्ति न्युज गरिसक्यो हामीले होइन, सहीघली न्युजमा गर्दाखेरि चाहिँ उसले एक दुईचोटि कल त गरे अथवा म्यासेज मात्रै गरे पनि हामीले चित्त पनि बुझ्थ्यो, ठिकै छ हामी अब फोन लागेन म्यासेज गरे हो, अब पैसा दिन्छु यस्तो नगर भन्ने एउटा हामीलाई सल्लाह दिएको भए त हामीले यो अगाडि प्रोसेसमा नआँट्थ्यो होइन।
अनि दुईवटा तिनवटा गर्छु गर्छौँ।
त्यही कारणले गर्दाखेरि बाध्य भएर हामी पनि अब लाग्नुपर्ने ऊ भयो। जसरी हुन्छ अब यो पैसा चाहिँ हामीलाई जति सक्दो अगाडि हामीलाई चाहिँ वापस गऱ्यो भने हामी त्यसैमा खुसी छु होइन।